नमस्ते, म भरत दाहाल। भदौको आतंक, हत्या, हिंसा, लुटपाट र अराजकताबाट उदाएको जुन सत्ता हो अथवा घन्टीको जुन सरकार हो, यसको यो पछिल्लो रणनीति पनि त्यही आतंक फैलाएर शासन चलाउने खालको देखिन थालेको छ र यसले घन्टीमा ठुलो चिरा पनि पार्न थालेको छ। घन्टीमा चिरा कुनै विषयवस्तुको कारणले होइन, सायद मलाई लाग्छ उनीहरूभित्रै घात प्रतिघातका कुराहरू छन्, किन उनको बिचको एकता पूर्णतया नक्कली एकता हो, त्यो गराइएको हो, कुनै मिसनमा कसैको निम्ति गराइएको एकता थियो बालेन र रविका बिचको अथवा सुदन गुरुङका बिचको, त्यसमा चिरा पर्न थालेको छ। र एउटा यो अहिले दुई तिनवटा केही घटनाहरू आएका छन्। म साङ्केतिक रूपमा ती घटनाहरूको महत्त्वबारे मात्रै आज चर्चा गर्न खोजिरहेको छु, ताकि भदौको मिसन अगाडि कसरी बढ्न खोजिरहेको छ भन्ने कुरा अलिकति बुझियोस्। जस्तो एउटा चाहिँ ठुलो सनसनी भयो अहिले, सञ्चार गृहहरूका अगाडि शङ्कास्पद गाडी राखिएको, यी मिडिया हाउसका अगाडि, घरका गेटका अगाडि, कुनै राजनीतिक दलका मान्छेका घरका अगाडि शङ्कास्पद गाडीहरू पार्किङ गर्ने, राख्ने। गाडी कसका हुन् मान्छे पनि छैन, गाडी किन राख्यो त्यो पनि थाहा छैन। झन्डै झन्डै एउटा मनोविज्ञान कस्तो त भन्छ भने मानव कसैलाई सुट गर्न, हान्नको निम्ति कुनै मान्छे त्यहाँ आएर बसेको छ। यस्तो एउटा त्रास फैलाउने उद्देश्यले गाडी पार्किङ गरियो रहस्यमय ढङ्गले। पार्किङ गरेको छ, मान्छे पनि छैन, कसको पनि भन्दैन। र यो ठुलो हल्लीखल्लीको विषय हो। यद्यपि यो हल्लीखल्ली यसकारण यस्ता घटना त धेरै भएका छन्, तर यो हल्लीखल्ली यस कारणले भयो कि जसका घर आँगन अगाडि गाडीहरू राखिए ती पनि हिजोका शासक थिए, ती पनि उच्च ओहदाका पहुँचवाला कर्पोरेट हाउस माफियाहरू थिए, त्यसकारण समाचार बन्यो। किन मिडिया पनि तिनकै थिए, त्यसकारण समाचार बन्यो। अब त्यो गाडी राख्नेले तर्साउनु खोज्यो, किन उसको हातमा मिडिया छैन। जस्तो अहिले मूलधारको जो मिडिया भन्छ उसको हातमा छैन। अहिले पछिल्लो कालमा बिस्तारै बिस्तारै पछिल्लो परिस्थिति हेर्नुहोस्, मूलधारका भन्ने सबै मिडियाहरू बालेनको विरुद्धमा खनिएका छन्। अहिले लगभग एक ठाउँमा छन्, यो मुद्दामा एक ठाउँमा छन्। त्यसकारणले त्यो तर्साउनुको निम्ति गरिएको एउटा कोसिस थियो। लडाइँ उनीहरूभित्रकै हो, दलालहरूभित्रकै हो, विदेशीले परिचालन गरेका देशद्रोहीहरूभित्रकै हो, तर उनीभित्र जो सत्ताको लडाइँ छ, कुर्सीको लडाइँ छ, त्यसको चाहिँ प्रतिष्ठाया चाहिँ तपाईँको यो गाडी काण्डमा देखेको एउटा घटना। दोस्रो अर्को एउटा सनसनीपूर्ण समाचार आयो, धेरै मिडियामा आएन, केही मिडियामा आयो। बालेनले एकजना मन्त्री, एकजना महिला मन्त्री, कुनै यादव मन्त्रीलाई गिरफ्तार गर्नको निम्ति प्रहरी आइजिपीलाई निर्देशन दिए, उसलाई पक्राउनु पर्यो भनेर। अनि समाचारले लेखेअनुसार आइजिपी डराए, मन्त्रीलाई कसरी पक्र्ने। अनि उनले रविलाई फोन गरे, के गर्ने? रविले भने हुन्न, यसो त गर्न हुँदैन। अनि सुदन गुरुङ कहाँ पुग्यो, सुदन पनि त्यो गिरफ्तार गर्ने पक्षमा गएनन्। अनि बालेनलाई के भन्ने त अब भने सचिवालयको बैठकको निर्णय भए पक्रन सजिलो हुन्छ, आधिकारिक हुन्छ। त्यस कारणले आधिकारिक नभइकन यो अलिकति भोलि अप्ठ्यारो पर्न सक्छ, हामी आधिकारिकतातिर जाँदा राम्रो हुन्छ भनेर बालेनलाई भने, त्यही अनुसार भने रे समाचारको कुरा। अब प्रहरीबाट त्यो कुरो गइसकेपछि सायद रविले पनि भने होलान्, त्यसपछि बालेन बोलेनन्, त्यो महिला मन्त्रीको गिरफ्तारी रोकियो। दोस्रो घटना त्यो घन्टीभित्रकै कुरा हो यो, होइन? अब जुन पार्टीको कुनै व्यक्ति सांसद छ, मन्त्री पनि बनेको छ, उसलाई गिरफ्तार गर्ने कुरा हो बालेनबाट। अब तेस्रो घटना सुकुम्बासीको घटना। सुकुम्बासीमाथि तपाईँहरूले व्यवहार देख्नुभयो होइन, पुरै मानव कुनै आतङ्कवादी हुन् तिनी डोजर लिएर जानेहरू कुनै आतङ्कवादी हुन्, कसैलाई मार्न गएका छन्। एउटा मास किलिङ भन्छ नि, आम संहार भन्छ नि, आम संहार गर्न गएका हुन् कि जस्तो गरेर उनले सुकुम्बासी, जो वास्तविक सुकुम्बासी थिए, उनका घर टहरा उजाडे, सबै भत्काए, डोजर लगाए, हामी व्यवस्था गर्छौँ भने, कहाँ होल्डिङ सेन्टरमा कता राख्ने भने, अब त्यसपछि 25,000 रुपियाँ दिए घर जाऊ भने, न उनलाई विकल्प न केही न केही। अनि त्यहाँभित्र जो कष्ट थियो खान उनीहरूले दिएनन्, कुहेका चामल दिए, पानी चुहियो, टहराहरू भरिए, तर बोल्नेहरूलाई कारवाहीको धम्की दिए, कारवाहीको धम्की दिए, यतिसम्म गर्ने। लखेटेर होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूले आफ्नो कुरो कसैलाई भनेमा, कसैले टिकटक बनाएमा, फेसबुक लेखेमा अथवा ट्विटरमा लेखेमा त्यसलाई कारवाही गर्ने धम्की दिए, यातना पनि दिए। अब यो चाहिँ तपाईँको तेस्रो सिम्बोलिक घटना, मैले लक्षण मात्रै भन्दैछु। अर्को गणेश नेपालीको आत्मदाहको प्रसङ्ग आयो। अब त्यसमा एउटा चिज महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण के हुन्छ भने त्यसको जिम्मा कसैले पनि लिएन। जस्तो त्यो गृहमन्त्री भन्ने दलाई लामाको फौजीले के भने त भन्छ भने स्थानीय सरकार त हाम्रो छैन, हामीले किन जिम्मा लिने, हामी त सङ्घीय सरकार चलाइरहेछौँ, स्थानीय सरकार त पुराना पार्टीहरूको छ, त्यस कारणले यो हाम्रो जिम्माभित्र पर्दैन, उनले त्यही भने। त्यसले के देखाउँछ भन्छ भने यिनीहरू बिल्कुल अपराध वृत्तिको निम्ति ल्याइएका मान्छे हुन् भन्ने देखाउँछ। किन यही खालको घटना तपाईँ भदौ हेर्नुहोस्, भदौमा केपी ओलीलाई जिम्मेदार ठहराएर यिनले पक्रे, जबकि फिल्डमा जो चाहिँ तपाईँको गोली चल्छ, दमन हुन्छ, लाठी चल्छ, त्यो आदेश पनि प्रधानमन्त्रीले दिँदैन, नैतिक रूपमा त्यो जिम्मेदार पनि हुँदैन। उही प्रधानमन्त्री भएको बेला भयो भन्ने बाहेक कुनै पनि कोणबाट प्रधानमन्त्री जिम्मेदार हुँदैन, उसलाई थाहा पनि हुँदैन। तर त्यो जिम्मा केपीले लिनुपर्ने, यिनको हिजोको कुरा, प्रधानमन्त्री भएको कारणले त्यसको जिम्मा ओलीले लिनुपर्ने भनेर ओलीलाई पक्राउ परे। तर गणेश नेपालीको जो आत्मदाह भयो त्यो चाहिँ यिनले जिम्मा नलिने, त्यो चाहिँ स्थानीय सरकारले लिने जो काङ्ग्रेस एमालेहरूको छ। भनेपछि यिनको स्तर देखाउँछ यसले। मैले यो घटना किन राखेँ भन्छ भने जस्तो यो सञ्चार गृहहरूका अगाडि गाडी पार्किङ गर्ने कुरा, अब त्यसलाई जरिवाना मात्रै तिराए, अनुसन्धान पनि भएन, कारवाही पनि भएन, गाडीहरू पछि गए हल्लीकल्ली भएपछि। अनि एकजना मन्त्रीलाई गिरफ्तार गर्ने कुरा, त्यसपछि सुकुम्बासीहरूमाथिको यिनको गुन्डा व्यवहार र गणेश नेपालीको आत्मदाहका बारेमा यिनको गुन्डा जवाब। मैले यो चारवटा चिजलाई यिनको चरित्र, यिनी कसरी जान खोजिरहेका छन् त्यसलाई सङ्केत गर्नुको निम्ति मात्रै मैले उठाएको। अब म अलिकति कहाँ जान्छु भन्छ भने अब यसले चाहिँ घन्टीमा बिस्तारै चिरा पार्न थाल्यो र विवाद बढ्दै जान थाल्यो। यो विवाद किन बढ्न थाल्यो म अलिकति पछि जान्छु। जस्तो सुकुम्बासीमाथि डोजर चलाइएको कुरा, घर अगाडि शङ्कास्पद गाडी, सञ्चार गृह अगाडि शङ्कास्पद गाडी राख्ने कुरा, अब मन्त्रीलाई गिरफ्तार गर्ने आदेश, त्यसपछि रविको एउटा कुरा सुन्नुभयो, संसदीय दलको नेतालाई सभापति, पार्टी सभापतिले नियन्त्रण गर्ने भन्ने उनको विधान। अब त्यसपछि यिनी जति पनि कुराहरू छन् नि, यो चाहिँ उनीहरू बिचमा अलिकति चिरा पर्दै गएको देखिन्छ। र चिरा पर्नु किन स्वाभाविक छ भन्छ भने उनको एकता अथवा एक ठाउँमा जो उभिया छन् त्यो शैक्षिक पनि होइन, त्यो स्वाभाविक पनि होइन। कोही कोही त आँसु पिएर सँगै बसेका छन्। रविकै कुरा गर्ने हो भने रवि आँसु पिएर त्यो बालेनलाई प्रधानमन्त्री बनाउने गरी एउटै पार्टीमा अड्डिरहेका छन्। त्यस कारणले उनको मन पनि मिलेको छैन, उनका स्कुलिङ पनि मिल्दैनन्, उनका निकटता र दूरीका सम्बन्ध पनि मिल्दैनन्, कतिपय घटनाहरूमा उनका दृष्टिकोण पनि मिल्दैनन्, कतिपय नक्कली पनि होलान्, अन्तर्विरोध नक्कली पनि होलान्, कतिपय अन्तर्विरोध चाहिँ मिल्दैनन् पनि, वास्तवमै मिल्दैनन्। अब त्यसपछि अब यहाँ के देखिन्छ भन्छ भने यो विरोधाभासभित्र जो चिरा भन्छु नि मैले, यो चिराभित्र एउटा पाटो छ बालेनको काम गर्ने शैली र उनले जे मनोविज्ञान बनाउन खोजेका छन् मान्छेहरूमा, यसलाई बुझ्न जरुरी छ। अर्को रविको भयग्रस्त दुविधा। भयग्रस्त दुविधा भनेको के हो भन्छ भने उनी निकै ठुलो जोखिममा छन्। जस्तो उनलाई सुदन गुरुङको भनाइअनुसार, जो पहिले मिडियामा आइसकेको छ, उनले भनेअनुसार यो भदौको घटना घटाउने शक्तिहरूले अगाडि बढाएका योजनाहरूलाई समर्थन गर्ने, साथ दिने, अनुमोदन गर्ने शर्तमा उनलाई जेल फोडेर छुटाइएको हो। जस्तो बालेनलाई प्रधानमन्त्री बनाउने बेला उनले यही कुरा राखेका थिए, तपाईँलाई छुटाएको यो कारणले हो, बालेनलाई प्रधानमन्त्री बनाउने कागजमा हस्ताक्षर नगर्ने हो भने तपाईँ पुरानै ठाउँमा जानुपर्छ। सिधै धम्काएरै रविलाई सही गराइएको थियो त्यहाँ। अब यो सबै रविलाई थाहा छ। त्यसकारणले उनको भयग्रस्त मनोविज्ञान के हो त भन्छ भने टाउकामा चाहिँ दर्जनौँ केसहरू छन्, सहकारी ठगीका कुराहरू छन्। अब सम्पत्ति शुद्धिकरणमा अहिले सत्तामा भएको हुनाले, कसैले आदेश निर्देशन दिएको हुनाले सफाइ पाए, तर तिनी उल्टिन नसक्ने मुद्दा होइनन्। पासपोर्टका मुद्दाहरू बाँकी छन्। एक खालले उनको घाँटीमा थुप्रै तरवारहरू छन्, उनी सुरक्षित छैनन् र भयग्रस्त एउटा दुविधाबाट गुज्रिरहेका छन्। दुविधा कहाँबाट आइरहेछ? भय डरबाट आइरहेछ। नगर्ने काहीँ हालिदिन्छन् कि? अब मन्त्रीलाई पक्रने आदेश दिने मान्छेले रविलाई पक्रन आदेश दिँदैन भन्ने ग्यारेन्टी छैन। अब यिनले भनेको काम नगर्ने फेरि पक्रेर जेल हालिदिन्छन् कि, गर्ने अब उनले आफ्नो मिसनमा चाहिँ लतार्न थाले। यो दुविधा रविमा देखिन्छ अहिले। अब यहाँ महत्त्वपूर्ण पाटो के हुन्छ भने म फेरि दोहोऱ्याएर यहाँहरूलाई म निष्कर्षतिर जान्छु। एउटा सञ्चार गृह र केही पार्टी नेताका घर अगाडि गाडीको पार्किङ, यसको प्रकृति बुझ्नुहोस् है, यो किन गरिँदैछ, यो कस्तो खालको गतिविधि हो होला। तिनी चाहिँ मिडिया हाउस पनि तिनी माफियाका हुन्, त्यो छुट्टै कुरा हो, तर उनीहरूलाई आतङ्कित पार्ने यो कोसिस किन गरियो? नम्बर 1। नम्बर 2, मन्त्री, जस्तो त्यो मन्त्रीलाई गिरफ्तार गर्न आइजिपीलाई बालेनले जो आदेश दिए, त्यो मन्त्रीले केही गरेको भए मन्त्रीसँग बुझ्न सकिन्थ्यो, भन्न सकिन्थ्यो, पार्टी थियो त्यहाँ छलफल गर्न सकिन्थ्यो, अथवा चाहिँ मन्त्री परिषद थियो त्यहाँ ल्याएर उनीसँग कुरा गर्न सकिन्थ्यो। के पनि नगरिकन, कसैलाई थाहै नदिकन एकैपटक त्यो मन्त्रीलाई पक्रने आदेश प्रहरी आइजिपीलाई किन दिए? नम्बर 2। नम्बर 3, सुकुम्बासीहरूमाथिको व्यवहार। त्यस्तो रोइकराई गर्दा गर्दै, त्यस्तो विचल्य हुँदाहुँदै क्रूरतापूर्वक ती मान्छेहरू किन चाहिँ पिसिए, किन लखेटिए र किन यस्तो बिजोग बनाइयो सडकमा? र गणेश नेपालीको आत्मदाह मैले भनिहालेँ, यस्तो गैर जिम्मेवार अभिव्यक्ति यिनीहरूले किन दिइरहेका छन् त? यसको कारणमा जाउँ। अब यसको कारणमा जाउँ। जस्तो दुईटा चिज हामीले बुझ्न जरुरी छ। एउटा चाहिँ के हो भन्छ भने यिनको मास बेस छैन, जो हामीले जनाधार भन्छौँ नि। जनाधार भनेको के हो भन्छ भने त्यो एकचोटि भोट हालेर त्यो जनाधार बन्दैन। मान्छेले हाहुमा भोट हाल्छ, कसैको रिसले पनि हाल्छ, नाललाता भनेर पनि हाल्छ, छरछिमेकी सँगसाथीभाइ भोट धेरै कारणले हालिन्छ। तर जहाँ भोट हाल्छ मान्छे त्यही हुन्छ भन्ने कुरा हुँदैन। मान्छेको संलग्नता अन्यत्र हुन्छ, भोट अर्को ठाउँमा पनि हालिदिन्छ। यस्ता प्रत्येक चुनावमा यस्ता घटनाहरू घट्छन्, घट्दै आएका छन्। तर उनीहरूको सामाजिक आधार छैन। सामाजिक आधार किन छैन भन्छ भने पहिलो कुरो त घन्टीको विचारधारा के हो भन्ने कुरो तिनीहरूलाई आफै पनि थाहा छैन। उन कुन विचारमा अडिएका छन्, केही एजेन्डामा खेल्ने र एजेन्डा फालेर मान्छेलाई गुमराहमा राख्न कोसिस गर्ने बाहेक उनको विचारधारा के हो त्यो पनि थाहा छैन, उनको दृष्टिकोण त्यो के हो त्यो पनि उनलाई थाहा छैन। अब त्यसपछि उनको गन्तव्य के हो, लक्ष्य के हो त्यो पनि उनलाई थाहा छैन। किन थाहा छैन भने त्यो नितान्त विशुद्ध प्रयोग गरिएको एउटा फोरम हो, एउटा मञ्च हो। त्यो मञ्चको निम्ति कुनै आइडियोलोजीको आवश्यकता पर्दैन, विचारधारा दृष्टिकोणको आवश्यकता पर्दैन। अब यो चिज चाहिँ बुझेको छ, बालेनलाई अगाडि बढाउने अथवा घन्टीलाई अगाडि बढाउने, त्यो मात्र होइन रवि समेतलाई अगाडि बढाउने जुन शक्ति छ त्यसले के बुझेको छ भन्छ भने यिनको सामाजिक आधार छैन। यो रिएक्सन, प्रतिक्रिया भन्छौँ नि हामीले, कसैका विरुद्धको जो प्रतिक्रिया हो प्रतिक्रिया स्वरूप आएको मत हो, यो सामाजिक आधार होइन। किन सामाजिक जस्तो भन्छौँ नि, माथिल्लो उच्च वर्ग, मध्यम वर्ग, निम्न वर्ग अथवा अति निम्न वर्ग आदि गर्छौँ, अथवा कतिपय चाहिँ सांस्कृतिक आधार पनि हुन्छन्, होइन, कल्चरको आधारमा मान्छेका बेसहरू हुन्छन्, आधारहरू हुन्छन्, यिनको केही पनि छैन। अब यो कुरो उनले बुझेका छन्। अब उनले यो कुरो बुझेका छन् भने भदौको उनले एउटा चिज हेरे। मैले यहाँलाई दुई तीन पटक भने, यो धेरै महत्त्वपूर्ण विषय भएको हुनाले मैले धेरै पटक भने, नेपालमा केही घटनाहरू हामी दार्ढुङ्गा हत्याकाण्ड भयो, कसैलाई केही भएन, मजासँग छुट पाए। दरबार हत्याकाण्ड भयो, कसैलाई केही भएन, सबैले उन्मुक्ति पाए। माओवादी युद्धको नाममा 10 वर्ष यत्रो नेपालीहरू मारे, त्यो अपराधमा कोही पनि दण्डित भएन, बरु जम्मै पुरस्कृत भए। माओवादी पुरस्कृत भए, संसदवादी पुरस्कृत भए, सेना पुरस्कृत भयो, पुलिस पुरस्कृत भए, सबै पुरस्कृत भए, दण्डित कोही पनि भएन, मर्ने मरे। अनि त्यसपछि भदौको घटना भयो, भदौभन्दा अगाडि पनि यो गौरको घटना भयो, टिकापुर घटना भयो, थुप्रै घटनाहरू भए। पछिल्लो कालमा चाहिँ तपाईँको के भयो, भदौको घटना भयो। त्योभन्दा अगाडि त्यही काङ्ग्रेसका सभापति थिए सुशील कोइराला, उनलाई पनि मारियो, होइन, खुलेआम सबैले बुझ्ने गरी मारियो, कसैले एक शब्द आवाजै निकालेन। पुष्पकमलको छोरी चाहिँ तपाईँको मारिए, उनको मुखबाट कुनै प्रतिक्रिया आउन सकेन। यी सबै बचे। र यो सत्ता चलाउने र यो अपराध गर्ने जुन कित्ता छ नि, यो साम्राज्यवाद र त्यसले प्रयोग गरेको कित्ता, यसको चाहिँ उन्माद कसरी बढ्यो र एउटा कस्तो चाहिँ तपाईँको मनोविज्ञान तयार भयो भन्छ भने, यो देश यहाँको मान्छे धम्कीले, अपराधले, गुन्डागर्दीले र दमनले मात्रै चलाउन सकिन्छ, अरू हिसाबले जानु हुँदैन। पेल्ने हो, जो जो विरोधमा उत्रिन्छ तिनलाई सिधाइदिने हो, जो जो बाधकको रूपमा हुन्छन् तिनलाई किनारा लगाइदिने हो, अर्को राम्रो हिसाबले अगाडि बढ्नु हुँदैन, जानु हुँदैन भन्ने यिनको एउटा निष्कर्ष मैले देख्छु। यो पछिल्लो घटनाक्रम हेर्दाखेरि भदौ पनि त्यस्तै भयो। भदौको कस्तो भयो भन्छ भने, मैले भने नि, यत्रो आगजनी, तोडफोड, लुटपाट, होइन, तपाईँको जेल तोड, कतिपय घटनाहरू घटना भए, सडक छाप मान्छेहरू उठाइए, बिल्कुल सडक छाप मान्छेहरू जो नेपालको नेपालीहरूको बिचमा यिनको जनमानसमा यिनको नाम कतै पनि थिएन, तिनी मान्छेहरू रातारात मन्त्री प्रधानमन्त्री बन्ने ठाउँमा परिस्थिति आयो। यसबाट यिनीहरू झनै हौसिए। झनै किन हौसिए त भन्छ भने, त्यसरी चुनावबाट आएका, चुनावैबाट आएका थिए काङ्ग्रेस एमाले र अरूहरू पनि, र त्यत्रो आकार भएका पार्टीहरू त त्यो हालतमा पुगे, प्रतिरोधको दाममा आ गर्न सकेनन् डरले। त्यो डराउनुको कारण उनको आफ्नो कारण छ, उनी लुटेरा हुन्, तिनी पनि अपराधी हुन्, त्यसकारण डराए उनीहरू, त्यो छुट्टै कुरा हो। आ गर्न सकेनपछि अब यत्रो पार्टी सञ्जालै यसरी चाहिँ ध्वस्त बनाइदिइसकेपछि, नियन्त्रण गरेपछि अब के गर्न सकिन्न त? उनको त्यो एउटा प्रयोग थियो, त्यसको निष्कर्ष हो बालेनको कार्यशैली अहिले। र उनीहरू के निष्कर्षमा छन् भन्छ भने, पेलेर, दबाएर, तर्साएर, गुन्डागर्दी गरेर अगाडि बढ्नुपर्छ, त्यसरी नै चल्छ। उनी त्यहाँ छन्, होइन, कसैले सोध्ने होइन, बिल्कुल एक दुईजना व्यक्ति चल्ने हो, कसैको आदेशमा एक दुईजना व्यक्ति चल्ने हो, व्यक्तिले चलाउने हो। जस्तो मन्त्रीको गिरफ्तारीको कुरो त्यहीँबाट आछ, किन त्यहाँ त मन्त्रीमण्डल पनि छ, मैले अघि नै भने, त्यहाँ पार्टी पनि छ, व्यक्तिगत रूपमा उनलाई बोलाएर चाहिँ सोधपुछ गर्न सक्ने ठाउँ पनि छ। केही पनि नगरिकन जो पक्रने उनले आदेश दिए त्यसले के देखाउँछ भन्छ भने, त्यो बालेनले जे गरे पनि हुन्छ भन्ने एउटा भाष्य यहाँ स्थापित गर्न खोजिएको छ। बालेन अलौकिक शक्ति हो, जो पहिले एउटा प्रधान, उसले कालो चस्मा कालो ड्रेस लाउँछ, महेन्द्र जस्तो जङ्गी छ, ड्रेस पनि त्यस्तै छ, त्यसकारण उसले पेलेर काम गर्छ, उसले जे गर्छ त्यसलाई मान्नुपर्छ। यो मनोविज्ञान बनाउन यिनीहरू खोजिरहेका छन् अहिले। र यो मनोविज्ञान बनाउन किन खोजिरहेका छन् भन्छ भने, उनले इतिहासबाट गलत पाठ पढिरहेका छन्। हो, नेपालीहरूको चेतनाको कमजोरी, स्तरको कमजोरी, यहाँका मान्छेहरूको स्वार्थी प्रवृत्ति, उनको हौसला बढ्नुका पछाडि धेरै कारण छन्।
तर भू राजनीतिलाई उनले बिल्कुलै गलत ढङ्गले बुझिरहेका छन्। विश्वको भू राजनीति र नेपालको भू राजनीति, यसको विशेषता, यसको प्रकृति, यसको विस्फोटकपना, यसको गम्भीरतालाई यिनीहरूले गलत ढङ्गले बुझेका छन्। उन्माद यति चढ्दै गयो कि, उन्माद यति चढ्दै गयो कि उनी त कहाँ पुगे भन्छ भने कहाँ यो विश्वको भू राजनीति एउटा विकासको एउटा प्रक्रिया हो यो, यसलाई पनि मैले बदलिदिन्छु, रोकिदिन्छु भन्ने ठाउँमा उनीहरू पुगे। यसलाई पनि हामी रोकिदिन सक्छौँ भन्ने खालको एउटा उन्मादी निष्कर्षमा उनीहरू पुगे। त्यो कारणले यिनीहरू के भयो भन्छ भने यिनी 3 साढे 3 महिनामा साफ हुन थाले। अहिले तपाईँ सामाजिक सञ्जाल अथवा गाउँघर, चिया पसल, चौतारी, मान्छे जमघट हुने कुनै पनि ठाउँमा जानुहोस्, अहिले घन्टीको बालेनको निन्दाभन्दा केही पनि पाउन्न। हो, समर्थन पनि छन् केही मान्छे, नहुने त्यो कुरो केही पनि भएन। तर यो चुनावको बेलासम्मको स्थिति झन्डै आधा स्थिति उल्टिएको छ, झन्डै झन्डै आधा स्थिति उल्टिएको छ 3.5 महिनाभित्र। अब यसले यिनीहरूलाई झनै भयभीत बनाएको छ। अब यो चाहिँ तपाईँको मनोविज्ञान मैले जो भने यो बनाउने किन खोजिरहेका छन्, त्यसको कारण पनि हामीले बुझ्नुपर्छ। एउटा कारण त भने इतिहासमा जे घटना घटे त्यसबाट यिनीहरूमा विकास भएको सनक, जे गरे पनि हुन्छ भने सनक एउटा। दोस्रो यिनीहरूलाई के थाहा छ भन्छ भने दुईटा कुरा आउँछन्। एउटा मैले अर्को कारण भने यिनको सामाजिक आधार छैन, त्यो उनले बुझेका छन्। सामाजिक रूपमा हामी एकदमै कमजोर छौँ, हाम्रो स्थायी जग छैन, त्यो उनले बुझेका छन्। त स्थिति भोलि बिग्रियो भने कुनै पनि बेला डामाडोल हुन सक्छ, एउटा त्यो बुझेका छन्। तेस्रो कुरा उनले के बुझेका छन्, राम्रोसँग के बुझेका छन् त भन्छ भने जस्तो जुन ढङ्गले उनीहरू अगाडि बढिरहेका छन् यो ढङ्गले अगाडि नबढ्ने हो भने काम गर्न सम्भव छैन। किन अन्तर्विरोध यति छन्, अन्तर्विरोध यति छन्, समस्या यति छन् नि। जस्तो नेपालको समस्याको गर्नु भने एक होइन, एक होइन, तपाईँ हजार होइन, तपाईँको दसौँ हजार एजेन्डाहरू अहिले चाहिँ तपाईँको सूचीकृत गर्न सकिन्छ, लिस्ट बनाउन सकिन्छ। आर्थिक क्षेत्रमा यो यो समस्या, राजनीतिक क्षेत्रमा यो यो समस्या, सामाजिक क्षेत्रमा यो यो समस्या, नैतिक क्षेत्रमा यो, शिक्षामा यो, स्वास्थ्यमा यो, सुरक्षामा यो आदि इत्यादि दसौँ हजारको सूची बन्न सक्छ। अब त्यो समाधान गर्न पनि सम्भव छैन। किन सम्भव छैन भन्छ भने त्यो समाधान गर्ने यिनको विषय नै होइन। त्यसकारण यिनले बुझेको तेस्रो कुरा के हो भन्छ भने हामीले वास्तविक समस्याहरू समाधान गर्दैनौँ, त्यसको निम्ति हामीले ल्याइएको होइन, त्यस कारणले एक दिन विरोध हुन्छ। माने जो हामीले देखिरहेको छौँ एक दिन विरोध हुन्छ। विरोध भएपछि के हुन्छ? विरोध बढ्दै जान्छ। जस्तो अहिले जो गरिरहेका छन् उनले समाधान त काहीँ पनि छैन, न विकास, न रोजगारी, न सुरक्षा, न पारदर्शिता, अथवा न दलहरूलाई स्वेच्छाचारी भन्थे, त्यस विपरीत न यिनको विधिको शासन केही पनि छैन। किन भन्छ भने अर्को केही चिज गर्नु छ, त्यसको निम्ति जबरजस्ती चाहिन्छ, यो उनले बुझेका छन्। अनि उनीहरू जबरजस्ती बाटोमा लागे। किन जब राम्रो काम गर्ने उद्देश्य छैन भने भोलि विरोध बढ्दै जान्छ, अहिलेदेखि दबाउन सुरु गर्छ। त्यहाँबाट आइरहेका छन् यिनी सबै लक्षणहरू। या तपाईँ सञ्चार गृह, किन सञ्चार गृह यिनको पकडमा छैन, पकड नभएको कारणले त्यो गरे। अनि त्यो मन्त्रीका कुरा, त्यो पनि पार्टीभित्र रविलाई ठेगान लगाउने कुरा होला त्यो। जस्तो रविहरूले पनि त्यही गरेका छन्, संसदीय दलको नेतालाई सभापतिले कन्ट्रोल गर्ने होइन, उसले चाह्यो भने फ्याँकिदिने, परिवार फ्याँकिदिने, एउटा होडबाजी छ, त्यहाँभित्र पनि होडबाजी छ। सरकार नियन्त्रण गर्ने, पार्टी नियन्त्रण गर्ने एक खालको होडबाजी छ। विभिन्न तत्त्वहरू त्यहाँ खेलिरहेका छन्। त्यो अमेरिकन तत्त्व छ, इन्डियन तत्त्व छ, अथवा चाहिँ युरोपियन तत्त्व छ, फ्याक्टर छ। त्यहाँभित्र पनि त्यहाँ दलाई लामा छ, त्यहाँ बारबरा फाउन्डेसन छ, आदि इत्यादि धेरै चिज छन्। अब यसले चाहिँ यिनीहरूमा के छ भन्छ भने जस्तो बिचबिचमा सबैलाई धम्काउने, धम्काएर तपाईँको मुख बन्द गर्ने कोसिसमा यिनीहरू पहिलेदेखि लागेका हुन् होइन। जस्तो साइबर क्राइम भने यिनीहरूले ठुलो हो हल्ला, अनि यिनको विषयमा के लेख्यो भने थुनिदिइहाल्ने, पक्रिहाल्ने, आफूले गरेका अपराधहरू तिनी अपराध हुन् कि होइनन् त्यहाँ नजाने, तर बोल्ने लेख्नेलाई यिनले थुनिदिइहाल्ने। अनि अर्को समाचारमा सनसनी थाहा पाउनुभयो, यिनको संविधान र चाहिँ तपाईँको व्यवस्थाको विरोध गर्नेहरूलाई 25 वर्ष जेल हालिदिने। यिनी लक्षण के हुन् त भन्छ भने हामीले केही पनि गर्दैनौँ, हामी कसैले खडा गरेका कठपुतलीहरू हौँ, त्यसकारण हाम्रो विरुद्धमा जनमत तुरुन्तै भट्किन्छ। त्योभन्दा पहिले एउटा त्रासको यस्तो वातावरण सिर्जना गर्ने ताकि मान्छेहरू आँ गर्न नसकोस्, आँखा उठाएर हेर्न पनि नसकोस्, मुखबाट आँ गर्न पनि नसकोस्। यो यिनको मुख्य रणनीति हो। यो भदौकै रणनीति हो, अरू केही पनि होइन। यो भदौमा संयोगले उनी सफल भए। किन सफल भए भन्दाखेरि दलहरूले अति गरेका थिए। अब त्यस कारणले दलहरू कन्ट्रोल गर्छन् कि नियन्त्रण हुन्छन् कि उनका अपराधहरू बाहेक उनी दण्डित हुन्छन् कि भनेर मान्छे भट्कियो, नबुझेर भट्कियो। यिनले गर्ने कुरो केही पनि थिएन। जस्तो यहीँ देख्नुभयो नि त अहिले यिनीहरू त कहाँ पुग्यो भन्छ भने त्यही भुटानी काण्ड, मुख्य व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा बसेर यो व्यापार जसले गरायो त्यो व्यक्तिले उन्मुक्ति पायो, हैन, उनी दण्डित भएनन्। बिचरा हरुवा चरुवा उनलाई सघाउने, उनको निम्ति कमिसन बटुल्ने, पैसा जम्मा गर्ने मान्छेहरू जेल। यो सबै देखिरहेछ मान्छेले, सबै हेरिरहेछ। त्यस कारणले मान्छे त भट्किन्छ, मान्छेले खोजेको त यो होइन, यिनलाई यही गर्नको निम्ति दलको विरुद्ध मान्छे उठ्या त होइन। त्यस कारणले त्यो भट्किने मान्छेलाई नियन्त्रण गर्ने शैलीमा यिनीहरू जान खोजिरहेका छन्, जो असम्भव छ, जो असम्भव छ। किन अहिलेको मान्छे विक्षिप्त मान्छे हो, त्यसकारण त्यो डराउँदैन। मैले भन्छु नि, अहिलेको मान्छे विक्षिप्त मान्छे हो, पूर्णतया निराश मान्छे हो, उसले जिन्दगी देखिरहेको छैन, उसले आफ्नो भविष्य पनि देखिरहेको छैन। जब केही देखिरहेको छैन भने उसको मनमा डर पनि छैन। जस्तो त्यही गणेश नेपालीको देख्यो, आफूलाई जलाएर मार्ने कुरा मरिन्छ भन्ने थाहा छ नि, तर कसरी मान्छे चाहिँ तपाईँको उत्साहित छ, कति सक्रिय छ त्यस्तो कारणमा, त्यो विक्षिप्तता हो। यहाँको राज्यको यिनको चरित्रको कतै पनि यिनले त गरेर खान पनि नदिने हैन। यी समाचार आइरहेछन् विभिन्न चाहिँ तपाईँको टिकटकमा हेर्नुहोस् त, यिनले चोर बाटोबाट तस्करी गरेका सामानका गाडीहरू मान्छेले पत्रकारले पक्रिरहेछन्, भिडियोमा आइरहेछ जम्मै। पुलिसले स्कर्टिङ गरेर इन्डियाबाट तस्करीमा कर छलेर गाडीका गाडी, त्यो पनि प्रहरीका गाडीमा सामान ल्याएका भिडियो आइरहेछन्। उनले त्यो गर्न हुने। अनि गणेश नेपालीले एकछिन कुनै कामले त्यहाँ गएको मान्छे म एकछिनपछि आइहाल्छु, यसै म फर्किउँला भनेपछि एकछिन चाहिँ मोटरसाइकलले रोक्न नपाउने, नियम चाहिँ सर्वसाधारणले मात्रै। त यो त कस्तो भन्छ भने त्यो दलहरूको भन्दा क्रूर र घिनलाग्दो चाहिँ शासन हो यो। त्यस कारणले यिनीहरू टिक्ने सम्भावना पनि थिएन र जबरजस्ती मान्छेलाई तर्साएर यिनले कति दिन टिकाउँछन् त्यो यिनले हेर्ने कुरा हो। मलाई लाग्छ त्यो बाटो अपनायो भने उनीहरू आत्मदाहको बाटोमा लागिरहेका छन्। मान्छेलाई नियन्त्रण गर्न सम्भव छैन अहिले, किन मान्छे विक्षिप्त भइसकेको छ। अहिलेको मान्छे सामान्य मान्छे होइन। सामान्य मान्छे भए पो सबै चलेको हुन्छ, कतै केही हुन्छ कि भन्ने डराउँछ। सबै भत्केको मान्छे किन डराउँछ? परिस्थिति त्यो हो अहिले। त्यस कारणले जो एउटा चाहिँ निरङ्कुशता मात्रै पनि नभनौँ यसलाई, जो जङ्गलीपन देखाएर मान्छेलाई कन्ट्रोल गर्ने मनोविज्ञान चाहिँ तपाईँको दाब्ने र प्रयोग गर्ने जो यिनको रणनीति देखिन्छ, यिनका वरिपरि रहेका शक्तिहरूको जो देखिन्छ, त्यो बिल्कुल दिउँसोको सपना हो। र यो प्रवृत्ति बढ्यो भने मलाई लाग्छ यिनको विनाश र यिनको पतन निकै छिटै आउनेछ। त्यो वातावरण एक खालले बनिसकेको छ। र एउटा माहौल कस्तो आयो भन्छ भने दलको पालाको जस्तो मित्र ब्याजी पनि अब सडकमा छ, सुकुम्बासी पनि सडकमा छ। यिनले जो तर्साउनु खोज्छन् त्यसबाट तर्सिएको पङ्क्ति पनि अब सडकमा छ, अथवा चाहिँ त्यो अभियानमा सूचना अभियान, जानकारी अभियानमा त्यो लागेको छ। सबैतिरको मान्छे अब सडकमा उत्रिन थाल्यो र यिनले खारेज गरेका ट्रेड युनियनहरू, पार्टीका जनवर्गीय सङ्गठनहरू सबै सडकमा आउने स्थिति आयो, आज आयो। र यो स्थिति हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने हिजो जो यिनीहरूले दल भन्थे नि, दल जहाँ थिए त्यो ठाउँमै यिनीहरू आज आइपुगेका छन् र यो नीतिबाट यिनीहरूले पार पाउने सम्भावना मैले देख्दैन।
किन देख्दैन भन्छ भने यिनी समस्या समाधान गर्न आएका होइनन्, यिनी नेपालीहरूलाई दिग्भ्रमित पारेर दल विरुद्ध प्रयोग गर्ने र दलकै शैलीमा नेपालीहरूमाथि अत्याचार गरेर अगाडि बढ्ने एउटा विदेशी मिसनमा कसैको काम गर्न आएका मान्छेहरू हुन्। त्यस कारणले यिनीहरूले न मान्छेलाई त्रसित बनाएर नियन्त्रण गर्ने सम्भावना छ, न यिनले ठिक गरे भनेर मान्छेलाई कन्भिन्स गर्ने क्षमता छ, त्यो सम्भावना छ। यो चाहिँ एउटा दोहोरो खतराबाट उनीहरू अहिले गुज्रिरहेका छन् र यो बढ्दै जानेछ भन्ने कुरा मलाई लाग्छ। किन यिनीहरूमा पनि सुधार आउँदैन, किन मिसनका मान्छे हुन्, के सुधार आउँछ? सुधार आएन भने विरोध बढ्दै जान्छ, स्थिति यिनको बिग्रदै जान्छ र केही समयपछि नेपालको स्थिति अलिकति अन्यलपूर्ण र चाहिँ तपाईँको अराजक बन्ने सम्भावना बढी देखिन थालेको मलाई चाहिँ लाग्छ।